सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। आज भने म तपाईहरुलाई फुङ्लिङ नगरपालिकादेखि चाहिँ मेरिङदेन गाउँपालिकासम्मको चाहिँ सडकको लोकेसन भ्लग तपाईहरुलाई देखाउने छु हैन। मैले चाहिँ ठ्याक्कै चाहिँ फुङ्लिङ नगरपालिकादेखि चाहिँ लोकेसन भ्लग सुरु गरेको छु। पुरा भिडियो हेरेर चाहिँ साथ दिनुहोला र म ठाउँ ठाउँको लोकेसन पनि म तपाईहरुलाई बताउने छु हैन। अहिले चाहिँ हामी यहाँ ठ्याक्कै चाहिँ शिवालय चोकमा छौँ हैन। ठ्याक्कै सुरु गरेको चाहिँ हामीले शिवालय चोक नजिकैदेखि हो। अनि त्यस पछाडि हामी ठ्याक्कै चाहिँ त्यसको ठाउँ ठाउँको लोकेसन ब्लगहरू लोकेसनहरू चाहिँ बताउने छु है त।
ब्यागमा हालेको छ मेरो ब्यागमा
हिजो त दह्रो पानी पर्यो, कसरी जानुभयो गुरु?
हँ?
पानी दह्रो परेर।
ए हिजो कम्ता बिजोगले भएन नि हौ। त्यो साफ गराउँदै गाडी फसेर बिजोगले नि हौ।
माथि नौनपाडा पुग्नुभयो?
त्यो मान्छे कहाँ छ अरे?
हामी चाहिँ अहिले ठ्याक्कै फुङ्लिङ नगरपालिकाको हेलिप्याड भन्ने ठाउँमा पुगेको छौँ हैन। यहाँनिर देख्न सक्नुहुनेछ हेलिप्याडको चाहिँ यो एउटा गेट हो हैन।
सामान त केही छैन।
तल जस्तै झापादेखि आउँदा पनि यही गेटमा पुगिन्छ र विभिन्न ठाउँदेखि आउँदा यही गेटमा पुगिन्छ है त।
त्यता
तिनीहरू त राति 10 बजी आउँदै थियो।
अर्कै गाडीमा गयो त। 7, 8, 9 जना।
त्यसै गरेर यो ठाउँ चाहिँ हाम्रो ताप्लेजुङ जिल्लाको चाहिँ जिल्ला
कहाँ हो साथी टाटाको?
हामीहरू 7 बजी पुग्यो।
प्रशासन कार्यालय हो है त। यो अगाडिदेखि नै यो चाहिँ फुङ्लिङ नगरपालिकामै पर्छ हैन।
त्यहाँ कता आउँदा पानी
यहाँदेखिको मास्तिरको बाटो चाहिँ फुङ्लिङ नगरपालिकाको कार्यालय जाने बाटो।
गरेर छोडिदिएँ। त्यो लिङ्के जाने दुईजना गेटको मैले हालेको छुइनँ, गोजरले मात्रै हालेको छु। त्यो मिसहरू नजाने भने भोलि भने भोलि मेरो त गाडी आउँदा पनि रिजर्भ, जाँदा पनि रिजर्भ छ भोलि। आउँदा जाँदा रिजर्भ।
भोलि?
अँ, दुइटै गाडी।
यहाँनिर चाहिँ हाम्रो ठिकै चेकिङ रहेछ। हाम्रो मामाहरू यता हुनुहुन्छ हैन, देख्नुभयो तपाईँहरूले पनि गाडी पनि रोकिसक्नु भयो त।
अरे
अनि ठ्याक्कै कुरा भयो, चेकिङ भयो, त्यस पछाडि गाडीलाई छोड्नु भयो, त्यस पछाडि हामी सरर यसरी आयौँ है त।
रमाइलो भयो? बोल्दैन त साथी त। पिङ्कललाई डर लाग्यो?
मुती छ ल।
पिङ्कललाई।
अब बम्ब मुती लु। डर लाग्यो त मुतेछ साथीले।
अहिले चाहिँ हामी ठ्याक्कै घोडे चौर भन्ने ठाउँमा पुग्न लागिरहेको छौँ हैन। यहाँनिरको ठाउँको नाम चाहिँ घोडे चौर भन्छ। यो पनि फुङ्लिङ नगरपालिकामा पर्छ है त साथीहरू। पहाडको बाटो यस्तो साँघुरो छ कि साथीहरू, ठुल्ठुलो गाडीहरू आयो भने क्रस गर्नै अलिक गाह्रो छ। के साँघुरो ठाउँहरू छ कि हाम्रो पहाडको बाटो चाहिँ।
म त भाइ भनेर रिपोर्टहरू त लास्टै ज्यानमा आउँछ।
हेलो,
त्यो कागजहरू
तेन्जीलाई फोन गर।
यहाँ पनि निकै अप्ठ्यारो ठाउँ छ, सानो टर्निङ छ हैन, निकै अप्ठ्यारो छ।
बाटोमा ठाउँ छैन।
बाटो निकै साँघुरो भए पनि ठाउँ चाहिँ निकै अत्यन्तै सुन्दर छ क्या साथीहरू। हेर्नुहोस् न, यस्तो साह्रो सुन्दर छ। सरर यात्रा गर्दा पनि कस्तो रमाइलो महसुस हुन्छ क्या यो बाटो देखेर, यस्तो रमाइलो ठाउँ छ। साथीहरू, अहिले पनि हामी फुङ्लिङ नगरपालिका अन्तर्गत पर्ने हिटी बजार क्षेत्रमा पुगेको छौँ हैन। यहाँ पनि अत्यन्तै सुन्दर ठाउँ छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू, बाटो चाहिँ सानै भए पनि निकै सुन्दर ठाउँ छ। यो फुङ्लिङ नगरपालिकाको हिटी बजार भन्छ, तर यहाँ खासै त्यस्तो ठुलो बजार चाहिँ छैन, सानो सानो बजार छ। यसरी गाडीहरू आउँदा पनि क्रस गर्नु पनि अलिक सानै छ कि, हाम्रोतिर पहाडको बाटो भएर होला निकै साँघुरो छ है त। यसरी नै हामी सरर आउँदा आउँदै चाहिँ बानन्दे भन्ने बजार क्षेत्रमा पुगेको छौँ। यो तलदेखि आउने चाहिँ बिर्तामोडदेखि धरानदेखि आउने बाटो हो भने हामी यहाँदेखि चाहिँ अब कच्ची बाटोमा लागिरहेको छौँ। बानन्देदेखि चाहिँ हाम्रो मेरिङदेन गाउँपालिकासम्मै कच्ची बाटो छ र यो क्षेत्रमा चाहिँ अब लगभग पिच यो आर्थिक वर्षको असोजतिर हुन्छ होला, त्यही भएर ग्राभेल गरेर चाहिँ कच्ची नै बाटो भए पनि यो क्षेत्र चाहिँ निकै राम्रो छ। त्यहाँदेखि लागेर चाहिँ दोभानसम्म चाहिँ यस्तै राम्रो छ बाटो, यस्तै फिलिली छ होइन, त्यस्तो धेरै खाल्डाखुल्डी हिलोहरू त्यस्तो छैन। ग्राभेल गरेर चाहिँ निकै राम्रो भएको छ यो बाटो होइन। म ठाउँ ठाउँको बताउँदै जानेछु, तपाईँ हेर्दै जानुहोस् है त।
बाहनन्देदेखि तेर्सो लागिसकेपछि हामी यहाँनिर एउटा चोक आउँछ, त्यो चोकको ठाउँ चाहिँ सिमले भन्ने ठाउँ हो होइन। यहाँनिर चाहिँ एउटा प्रहरी चौकी पनि छ, अस्थायी प्रहरी चौकीको बिट पनि छ। यहाँ पनि सानो सानो बजार छ, अत्यन्तै सुन्दर ठाउँ छ यो पनि होइन। हामी उतादेखि सरर आउँदाखेरि चाहिँ यो ठाउँमा पनि पुगिन्छ कि मेरिङदेन अथवा माइवा खोला आचार्यबेरी गाउँपालिका जाँदा पनि यो बाटो आउन सकिन्छ। र यहाँ चाहिँ सानो सानो बजार छ है त। फुङ्लिङ नगरपालिका हुँदै बाहनन्दे सिमले हुँदै आउँदाखेरि चाहिँ यो हिउँदो महिनामा भाइरल हुने ठाउँ हो होइन। अस्ति चाहिँ केही महिना अगाडि चाहिँ यो ठाउँ निकै भाइरल भएको थियो, धुलो उडेर एउटा बाइकलाई चाहिँ ट्याक्सीले ओभरटेक गर्दाखेरि चाहिँ पुरै धुलाम्य भएर भाइरल भएको थियो। र अहिलेको स्थिति चाहिँ यो ठाउँमा चाहिँ निकै राम्रो छ, त्यस्तो हुँदैन, भाइरल हुने जस्तो स्थिति छैन। तर हिउँदोमा चाहिँ अब असोजतिर पिच भएन भने अवस्था चाहिँ त्यस्तै आउँछ है त। यो निकै भाइरल ठाउँ हो। हामी चाहिँ फुङ्लिङ हुँदै हिटी बजार, बाहनन्दे, त्यस पछाडि सिमले हुँदै भाइरल बाटो हुँदै अहिले चाहिँ हामी नागेश्वरी भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ पनि खासै बजार त छैन, तर निकै राम्रो ठाउँ रहेको छ है त साथीहरू। निकै सुन्दर छ, हेर्दा पनि हेरौँ हेरौँ लाग्ने खालको छ है।
हामी चाहिँ फुङ्लिङ बजारदेखि सरर आउँदा आउँदै चाहिँ एउटा यो एउटा सुन्दर ठाउँ, यो चाहिँ एउटा लहरे गाउँ भन्ने हो। यो गाउँ ठाउँको नाम चाहिँ अत्यन्तै सुन्दर ठाउँ छ यहाँ पनि हैन। यहाँदेखि चाहिँ यहाँ एउटा छुट्टिने बाटो पनि छ फुङ्लिङ नगरपालिका अथवा ताप्लेजुङ बजार जानको लागि। यस्तो राम्रो छ बाटो है त, यस्तो सरर जान सकिन्छ कि।
फेरि सुरु।
माथिदेखि बजारदेखि सुरु होला नि।
त्यो तर काट्दै काट्दै गरेको छ, काट्दै काट्दै गरेको छ।
अहिले चाहिँ हामी आउँदा आउँदै मेरिङदेन गाउँपालिकाको चाहिँ एकमात्र अथवा ताप्लेजुङ जिल्लाको दोस्रो ठुलो दोभान बजार, ताप्लेजुङ जिल्लाको दोस्रो ठुलो बजार अथवा दोभान भन्ने ठाउँमा चाहिँ आइपुग्न लागिरहेका छौँ हैन। यहाँ देख्न सक्नुहुन्छ तपाईँ, यो तमर नदीको पुल हो हैन। यो पुलदेखि चाहिँ मायाखोला गाउँपालिका, अक्षय त्रिवेणी गाउँपालिका र मेरिङदेन गाउँपालिका हुँदै यहाँदेखि चाहिँ मिगवा खोला गाउँपालिकातर्फ पनि जान सकिन्छ। र यो बजार पनि अत्यन्तै सुन्दर बजार रहेको छ है त। तपाईँहरू यसो आउनुभयो भने चाहिँ एकचोटि चाहिँ अवश्य अवलोकन गर्नुहोला है त। दोभान बजारदेखि अहिले चाहिँ हामी मेरिङदेन गाउँपालिकातर्फ लागिरहेका छौँ। यो चाहिँ बाटो बनाउँदै गरेको तपाईँहरूले देख्दै हुनुहुन्छ। मेरिङदेन गाउँपालिकासम्म चाहिँ गत आर्थिक वर्षदेखि चाहिँ ढलान अथवा पिच गर्ने भन्ने हाम्रो मेरिङदेन गाउँपालिकाको जनप्रतिनिधिको चाहिँ ठुलो योजना रहेको छ र यो बाटो चाहिँ निर्माण पनि हुँदैछ। र यहाँदेखि चाहिँ माथि त्यो पिचको लागि चाहिँ बाटो निर्माण गर्दै गरेकोले गर्दाखेरि चाहिँ निकै खराब बाटोहरू पनि छ हैन। तपाईँहरूलाई म पुरै मेरिङदेन गाउँपालिकासम्मकै बाटो देखाउनेछु, त्यही भएर पुरा भिडियो हेरेर साथ दिनु होला है त। यहाँदेखि चाहिँ अत्यन्तै खतरा खतरा ठाउँहरू पनि छ, म तपाईँहरूलाई पुरा देखाउनेछु है त। यो चाहिँ मेरिङदेन गाउँपालिका अन्तर्गतको सागफारा भन्ने ठाउँ हो हैन। बाटो बनाउँदैछ, तर यहाँनिर चाहिँ बाटोमा चाहिँ अथवा सडकमा चाहिँ पानी फर्काएर चाहिँ यस्तो बिजोग स्थिति छ। यहाँ सबै पानी फर्काएर लाउँदो रहेछ कि। अनि बाटो हिलम्मे नभएर कसो होला त हैन। काम गरेन यताउता भनेर दोस्याउनु मात्रै भएन नि त। यो त हामी सबैको कर्तव्य पनि त रहन्छ। यो पानी काटेर चाहिँ, पानी काट्यो भने चाहिँ बाटो यस्तो पनि त हुँदैन हैन। सवारी चालकहरूलाई अथवा ड्राइभरहरूलाई यस्तो गाह्रो पनि त हुँदैन नि त। यहाँनिर चाहिँ यस्तो हेरौँ न, यस्तो गाह्रो छ। यहाँ हाम्रो अगाडि चाहिँ एउटा गाडी छ, जुन गाडी चालकलाई चाहिँ निकै गाह्रो परेको छ, न गाडी उता जान्छ न पछाडि आउँछ। निकै बिजोग गरेर चाहिँ उहाँले लाँदै हुनुहुन्छ, निकै दुःख गरेर लानुभयो। यस्तो साह्रो सडकमा पानी कुदेको छ नि। यो चाहिँ मलाई जहाँसम्म लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ, मलाई लागे अनुसार चाहिँ यो ठुलो लोड गाडीले चाहिँ जुन त्यो ट्र्याकमा चाहिँ पानी कुदाउँदाखेरि त्यो निकै लोड गाडीहरू जाने हो कि, त्यही भएर पानी फर्काउनु भएको हो कि जस्तो लाग्यो। यहाँ चाहिँ हाम्रोतिर चाहिँ ठुलो गाडी निकै कुद्छ, त्यही भएर चाहिँ पानी फर्काउनु भएको हो कि जस्तो लागेको छ मलाई चाहिँ। अब तपाईँहरूले कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। निकै गाह्रै छ बाटोको स्थिति यस्तो छ। सुख दुःख गरेर यहाँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू चाहिँ फुङ्लिङ बजार हुँदै गाउँपालिका अथवा विभिन्न वडादेखि चाहिँ तलमाथि गर्नुहुन्छ क्या। यस्तो स्थितिमा पनि बिजोग छ नि त, पानी पनि परेको परेछ, अब बाटो पनि बन्दैछ, त्यही भएर पानी पनि पर्दै गरेको, त्यस पछाडि बाटो पनि बनाउँदै गरेकोले नि यस्तो हिलामे भएको होइन। यस्तै छ स्थिति, हेर्नुहोस् न, निकै गहिरो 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 छ क्या।
गाडी चलाउने गुरुहरूलाई पनि भने जस्तो सजिलो कहाँ छ र, हेर्नुहोस् न। यसरी चाहिँ सबै प्यासेन्जरलाई झारेर गाडी चढाउनु पर्ने स्थिति छ। यहाँ चाहिँ निकै खराब छ क्या ठाउँ, यस्तो छ हेर्नुहोस् त। यस्तो भएपछि चाहिँ प्यासेन्जरलाई नझारेर जबरजस्ती गर्न त भएन नि त। गुरुहरूले यस्तो बुझेर जानेर गर्नुहुन्छ कि प्यासेन्जरलाई झारेर हिँडाएर चाहिँ गाडी खाली बनाएर चढाउनुहुन्छ, नत्र त यस्तो अवस्था आउन सक्छ नि त। हामी चाहिँ झरेको थियौँ न होइन, यहाँनिर चाहिँ हाम्रो गुरुले चढाउँछ भन्नुभयो, तर लास्टमा हामी पनि यसरी झर्नुपर्ने स्थिति आयो क्या। हेर्नुहोस् त, यस्तो गाह्रो छ। गुरुहरूलाई पनि कहाँ सजिलो छ, जम्पल बोकेर खन्दै बाटो बनाउँदै गाडी चढाउनु पर्ने छ नि त।
मेरो फोन यहीँ छ होइन।
देख्छ। बाटोहरू त माथि हाम्रो गाउँको भन्दा खराब रहेछ यता त राम्रै।
गाह्रो छ नि हौ गुरुहरूलाई पनि यहाँ। हेर्दा मात्रै गाडी चलाउँछ भन्छ तर लास्टै हेर्दा मात्रै गाडी चलाउँछ भन्छ तर लास्टै गाह्रो छ नि।
ए हेर्ने मान्छेलाई त नि उनीहरूलाई कुदाउँ कुदाउँ लाग्छ कि, तर एकचोटि गाडी चाहिँ कुदायो भने चाहिँ नि म त अगाइसकेको गाडीदेखि त।
त्यस्तो गाह्रो के गर्नु हौ, अब बाँच्नु पर्यो, त्यसकै लागि भए पनि गर्नु पर्यो।
यहाँ पनि अर्को स्टेपमा प्यासेन्जरले झार्नै पर्ने स्थिति छ। यहाँ पनि अप्ठ्यारो छ। त्यही माथि यहाँनिर चाहिँ एउटा गाडी बिग्रेर हो कि या के हो त्यो चाहिँ थाहा भएन, तर ठिक्क टर्निङमा नै राख्नु भएको रहेछ क्या। यो भएपछि माथिदेखि गाडीलाई ब्याक ल्याउनु पनि नमिल्ने र माथि लानु पनि नमिल्ने स्थिति भएर चाहिँ यहाँ पनि गाह्रो छ। सकेसम्म तपाईँहरूले गाडी बिग्रेको छैन भने चाहिँ यसरी टर्निङमा चाहिँ नराखिदिनु होला भन्न चाहन्छु क्या म चाहिँ।
अब बोलायो यहाँनिर, म यहाँ कहाँ जानु म?
गाह्रो हुन्छ नि त, अरू प्यासेन्जरहरूलाई पनि गाह्रो, गुरुहरूलाई पनि गाह्रो हुन्छ नि त, त्यही भएर है त।
जाने ठाउँ छैन के? लोड गाडी खाली हौ, खाली
अब यस्तै छ बाटोको स्थिति हाम्रो मेरिङदेन गाउँपालिकासम्मको। अब केही समयपछि त पक्कै पनि सुधार भएर आउनेछ।
माथि हुन्थ्यो नि।
यो चाहिँ एउटा सम्झनाको लागि पनि मैले भिडियो बनाइराखेको होइन, अहिले नै बनाइराख्यो भने चाहिँ पछिको लागि चाहिँ सम्झना पनि हुन्छ एउटा।
आफू उता जाऊ न, उता
र पछिल्लो पुस्ताहरूले पनि कस्तो बाटो थियो र कसरी गाडीहरू क्रस गर्थ्यो रहेछ अब यस्तो अप्ठ्यारो ठाउँमा भनेर त थाहा हुँदैन नि त पछि चाहिँ। त्यही भएर चाहिँ मैले यो भिडियो पनि बनाएको हो है त। पुरा हेरेर साथ दिनु होला है त। पछिको लागि पनि पछिको मान्छेले पनि त जान्नु पऱ्यो नि त, त्यही भएर चाहिँ है त तपाईँहरूलाई यसो सानो जानकारी मात्रै गराएको कस्तो रहेछ भनेर। अहिले चाहिँ हामी त्यो विभिन्न अप्ठ्यारो बाटोहरू पार गर्दै मेरिङदेन गाउँपालिका 3 को बडाने भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँदेखि पनि निकै राम्रो दृश्यहरू देख्न सकिन्छ र यहाँ पर पनि केही अप्ठ्यारो बाटो छ। मेरिङदेन 3 खामलुङको चाहिँ एउटा भिर छ, जुन चाहिँ भिर चाहिँ कटिङ गरेर बाटो बनाइएको छ क्या। यहाँ पनि निकै अप्ठ्यारो छ है त। तपाईँहरूलाई त्यो दृश्य पनि देखाउने छु कतिको अप्ठ्यारो छ भनेर हो, त्यो पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँदेखि चाहिँ पृथ्वी मावि छुट्टिने बाटो पनि छ। यो तल्लो बाटोदेखि चाहिँ यहाँ अलिकति अगाडि तलतिरदेखि चाहिँ पृथ्वी मावि खामलुङ मेरिङदेन गाउँपालिकाको चाहिँ एउटा नमुना विद्यालय जाने बाटो पनि छ है त। तलतिरदेखि माथितिरदेखि चाहिँ गाउँपालिकातर्फ आउने बाटो, गाउँपालिका हुँदै थोकीमा नाल्बो साबातिर जाने बाटो चाहिँ यहीँदेखि हो है त। छोटो बाटो यस्तो अप्ठ्यारो छ यहाँ उकालोमा, त्यो पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। यो पनि निकै अप्ठ्यारै बाटो छ क्या साथीहरू, उकालो छ। पहिला गर्नु त सुलिङहरू गरे हो, पानी परेको परेछ, पानीले बगाउँछ त्यही माथि। अनि त्यो नभएपछि अप्ठ्यारो नभएर के हुन्छ होइन। दुई चक्के त निकै गाह्रै छ, चार चक्केलाई त गाह्रो छ, दुई चक्के मोटर बाइक कुदाउनेहरूलाई त निकै गाह्रो छ। कृपया तपाईँहरू यो बाटो चाहिँ यात्रा गर्दै हुनुहुन्छ भने कृपया जोगेर यात्रा गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। आफू पनि सुरक्षित हुनु पर्यो र आफ्नो साधनलाई पनि सुरक्षित गर्नुहोस् है त।
फाइनली हामी चाहिँ दोभान बजारदेखि सँगै आउँदै थियौँ र यहाँ चाहिँ गाडी छुटिनेछ। अब मेरिङदेन 1 जाने र मेरिङदेन 5 जाने बाटोमा चाहिँ मासतिरको बाटोमा चाहिँ मेरिङदेन 1 थिङलाबुतर्फ र हामी चाहिँ तलतिरको बाटो हुँदै मासतिर गाउँपालिकामा निस्किनेछौँ। यस्तो अप्ठ्यारो बाटोमा चाहिँ आरामदायी यात्रा गराउनु भएकोमा हाम्रो गुरु मिङमा गुरुलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। यतादेखि चाहिँ फाइनली मेरिङदेन गाउँपालिकाको कार्यालयमा पुगिन्छ है त। यस्तो राम्रो बाटो बनाएको छ नि यहाँ नजिक त। तलतिर पो अलिअलि बिग्रेको थियो, यता त राम्रो ठ्याक्कै ठ्याक्क ठ्याक्क लगाएर यसरी चाहिँ हामी जान सक्छौँ।